आउटफिट देखाइदिनु न, आउटफिट।
बेबीको
फर्स्टमा चाहिँ तीन चेलीहरूको चाहिँ टिका लाउनु पर्ने अरे हौ। हाम्रो चेलीहरूको चाहिँ कमी छैन, कमी।
चेलीहरू यस्तो बदमास छ फेरि। नानी हुनु, आया नहुनु, ठुलो
क्लोजअप फोटो दुईजना नाति छ। सो अब हामी चाहिँ माथि टिका लगाइसकेर चाहिँ घरमा
टिका लगाएर एकदम भाग्यमानी सधैँभरि।
आशीर्वाद हाम्रो छोरीलाई
Hello guys, welcome back to our YouTube channel again. Happy Dashain सबैजनालाई। अनि आज चाहिँ हामी जाँदैछ कहाँ भन्दाखेरि बजार। भोलि चाहिँ दशमी हो, आज happy Navami to you all. अनि भोलि चाहिँ हाम्रो दसैँको टिका हो, त त्यही कारण हामी चाहिँ सुम्बुको रोटी पठाइदिनु पर्ने छ नानाकोमा होइन। रोटी पठाएर अनि बजारमा अलिअलि काम छ, त्यसको लागि जाँदैछ। यता चाहिँ सवाइङ छ, अलिकति बेबीलाई पर मन्दिरमा पनि घुमाएर ल्याउने हो, दुर्गा माताको आशीर्वाद। र यता छ मनोज दा, हेलो भन्न भाइ।
हेलो।
यता छ दिदीको छोरा, यता छ दिदी, दिदी हेलो भन्न।
हेलो।
दिदी र छोरा हामी चाहिँ जाँदैछौँ है अब है बहिनी।
सबै हेलो, जाडो भयो। यसको चाहिँ फर्स्ट आउटिङ नाम्ची बजारको नजारा हेर्दैछ। बेबी र म चाहिँ नाम्ची बजार डुल्दैछ for the first time. A baby यता हेर्नु न, ह्याप्पी दसैँ भनिदिनु न। बेबी यता हेर्नु, हेलो हेलो भन्नु, हेलो। ह्याप्पीहरू चाहिँ सुम्बुको रोटी पठाएर आएको नानालाई हत्तु भयो।
अब चाहिँ म रोटीको जिम्मा कहिले लिँदिनँ। चाहिँ यहाँनिर पूजा गर्नु आइरहेको छ यी बेबी। यहाँनिर दिदी चाहिँ केदारनाथको रेप्लिका रहेछ, केदारनाथको रेप्लिका रहेछ।
ल आउनु अरे भयो।
पहिलाको दुर्गा पूजामा आउँदा बुढीमा थिएन, मिन्सु यत्रै थियो। मैले मिन्सु बोकेर फोटो खिचेको थिएँ। योपालि चाहिँ मेरो छोरी छ काखमा, मिन्सु ठुलो भइसकेको छ।
सो ह्याप्पी है। ढोकी ढोकी गर हुन्छ। So happy. आमाको छोरीको ल सानो मात्रै लगाइदिनु ठ्याप्पै, अहिले मुखभरि पार्छ। ल खै आमै यहाँ चाहिँ हवन हुनु आँटेको रहेछ।
The next day.
दशमीको एकदम शुभकामना छ सबैजनालाई, सबैको सबै विजय भयो होस् सबै कुरामा। हाम्रो बेबी चाहिँ यहाँनिर उयो इरिटेट भइसक्यो बहिनीले गर्दा।
बेबीको आउटफिट देखाइदिनु। हाम्रो छोरीको फर्स्ट दसैँ आउटफिट।
खिच्नु होइन हौ भिडियो। बेबीको आउटफिट यहाँ जुत्ता,
ले ल ल ल किन लुको ल अमाइन बढी एकछिन ल, म टिका फिटिहाल्छु ल।
बेबी नरुनुहोस् न, लुहाउनु आउनु बडीलाई पछ्याएको। ओइ ल,
ह्याप्पी कहाँ फिट्ने टिका ह्याप्पी?
भन्नुहोस् त, बाबा बेसी लात लात हुन्छ।
ल हामी चाहिँ अब माथि मम्मीकोमा
पहिला ठुला बडाकोबाट लाउनुपर्छ, मम्मीकोबाट।
पहिला चाहिँ मम्मीकोबाट टिका लगाउने, त्यहाँदेखि चाहिँ हामी घरमा लगाउने। सो कसरी रेडी भएको छ ह्याप्पीले चाहिँ अल्डन अस्ति किनिसकेको थियो रोटी।
कसैले रेडी भइसकेको छ। यहाँ पनि छ, कसैले यहाँ पनि छ रोटी।
रोटी अर्पणाले पोलेको भन्नुभएको छैन। रोटी सोटी छ यहाँ, कोसेली छ। ल जाउँ जल्दी। हाम्रो भाइहरू पनि आएछ, दिदी भाइ पनि लाउने भनेर मम्मीकोबाट टिका।
जाउँ उयो भाइ दैलो सबै ताने त।
ल जाउँ, ल जाउँ जाउँ। कति टाढो छैन, आइपुग्यो हामी, आइपुग्यो हामी।
को आयो?
ल ल यहाँ चाहिँ सब रेडी।
को आयो?
अनि मिस एउटा झर्के फर्केर आऊ त।
आइसला हाम्रो मम्मी रेडिस, यहाँ रेडिस रहेछ, रेडिस। ल सबैजना मिन्चु
बस्नु। हजुर, म यहाँ यिनीहरूलाई लगाइहाल्छु।
मिन्चु आमा मम्मीको ओटिटी हेर्दिनँ न। आइसला
मेरो आज यो फर्स्ट टाइम लागेकै, मेरो ब्लड ब्याङ्क परिवारले दिएको मलाई भनेर।
मम्मीलाई यो फेयरवेलमा दिनुभएको आज लाउनु भएछ।
यहाँ बत्ती अर्को पनि थियो माथिको मम्मी।
ल हाम्रो दुई बहन यहाँ छ नि खास चिज।
बस्न त म दिदीलाई।
मिन्चु खै मिन्चुको हेर्नु न लुगा।
बस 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 त्यहाँ बस भन न, रुएर के
मिन्चु यता हेर्नु न हौ बेबी टुप्पा।
दसैँ मनिषा ढाकी ल्याउन न।
आमैन ल हामी चाहिँ साह्रै टाढोबाट आउनुपर्छ हामी त मम्मीलाई भेट्नु। ल
उसलाई निन्द्रा आएछ के कराइसक्यो।
है ल मम्मीको त आज म्याचिङ छ त हौ। है।
निकाल्दैन हेर्नु, उँभो लाउँदैछ। तिम्रो छ अनुवेश बहिनीको जुत्ता ल्याइदिए त।
ए यो रोटी यहीँ राखिदिएँ मैले।
अनुवेश जुत्ता ल्याइदिएन,
ल ल ल
हजुर।
जुत्ता ल्याइदिएन बहिनीको।
एकवटा लगाऊ अब दुईजना।
यो बहिनीको ल, यो बहिनीले लगाउनु ल।
ल बहिनीलाई मम्मी र मेरो त झन् झन् एउटा कलर भएछ।
अब इङ्चा रहेको सुज हेर्नु, सुज सुज
बहिनीको
गोल्डन कलर।
जामा वा
मम्मी छिटो यहाँ बस्नुहोस् न।
चुन्नी। फर्स्टमा चाहिँ तिन चेलीहरूको चाहिँ टिका लाउनु पर्ने अरे हौ। हाम्रो चेलीहरूको चाहिँ कमी छैन है, कमी छैन है फेरि।
चेलीहरू त यस्तो बदमास छ फेरि।
ल है त, फर्स्ट तिनजना चेलीहरूको हाम्रो सबै इङ्चा रहेको चाहिँ फर्स्ट टिका हो।
अलिकति जाउँ न यता चौका।
मिन्चुको त सेकेन्ड है।
मिन्सुको सेकेन्ड हो, हाम्रो बेबीको फर्स्ट हो।
हेरेको हेर्नु न।
दुईटा दसैँ खाइसक्यो बहिनीले अब छिप्पिँदैछ अब।
बहिनी
मा दुर्गाले आशीर्वाद दिएर है सबैमा रक्षा शान्ति होस्, सुखी होस्,
ए बहिनी
दिमा ठुलो दिमालाई यहाँनिर टिका लगाइदिनु हुँदैछ।
होस्, रोग कष्ट शान्ति होस्। मा दुर्गा देवी भवानीले, दुर्गा भवानीको आशीर्वादले है सदा सुखी शान्ति, रोग कष्ट शान्ति होस् है। ते दशरथे के हो जान्दिनँ है, भन्नु पनि भर्खर सिक्दैछु है। मेरो छोरी एकदम भाग्यमानी ल ल आया नआउनु, बेसी नरुनु, माम खानु हो।
ल
माता दुर्गा भवानीको आशीर्वादले सधैँ सधैँ सुखी शान्ति, रोग कष्टहरू सबै शान्ति
निरोगी हुनु।
थाहा हुन्छ है।
तैँचा
मेरो नातिनी, ठुलो नातिनी खै लु मेरो नातिनी, लु लु
ज्ञानी न,
अलिक चुस्छ है त्यो।
खान्छ होला, स्वाट्टै खान्छ।
लु मेरो नातिनी खै भाग्यमानी हुनु, आया नहुनु, ठुलो मान्छे हुनु ल, मागेर खाने नहुनु, सधैँ दिएर ठुलो ठुलो मान्छे, रोग कष्ट सबै काटेर जाओस्। नौ दुर्गा भवानीको आशीर्वादले सदा
उसले पनि ठेल्दैछ उता।
सुखी शान्ति हुनु ल, आया नहुनु ल, ल
म क्यामेरा
ज्ञानी विद्वान हुनु।
ज्ञानी विद्वान हुनु,
पर्सनको साथमा
अब
एकदम दुई ज्ञानी
देवकुमार
बहिनीहरूलाई हामी टिका लगाइदिइहाल्छु ल, यहीँ टिका लगाइदिइहाल्छु।
विद्वान हुनु। ल एकछिन एकछिन बहिनी, ल म अलि यिनीहरू
ए बहिनीलाई
ल आइसाला, खै हाम्रो छोरीको टिका हेरौँ।
दक्षिणा दक्षिणा दिनु
यहाँ छोरी यता यता सबै इङ्चा वा मिन्चु मिन्चु यता मिन्चु मिन्चु।
छिरिरहेको।
त्यसो नगर्दा
ल ल वा
ल हेर्नु पर्छ यहाँनिर पालि केटीहरूको।
नाम लिएको छैन हुन्छ, रङथाङमा लाउँथ्यो नि।
नातिनी, मेरो नातिनी, लु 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 ठुलो मान्छे हुनु ल, त्यस्तो मात्रै नखेलाउनु त बेबी। मेरो नातिनी ठुलो मान्छेलाई खै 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 लु यहाँ लगाइ लगाइ मानेको छन्। लु मेरो नातिनी करोडपति भाग्यमानी हुनु रोक्दैन ल ल भन।
अर्को पालि
सबैलाई
यसरी
अर्को पालि
दिइसकेको,
बस्नै मान्दैन, यस्तै
यस्तै हुन्छ।
तिमी सबैलाई दिइसकेको
हुन्छ। अब हामी लगाइदिइहाल्छु नि बहिनीहरूलाई।
होइन? यसो गर मम्मी, अहिले तपाईँ बस्नु, अहिले होइन मम्मी बिचमा बस्नुहोस् है, फोटो एकछिन
के भने होइन कि हामी उसलाई लगाएर
सबैजना हाँसिदिए हाँसिदिए।
ल है ल है ल है ल है ल है बहिनी, ऊ बेबी ऊ
लुच्ची हाँसेको ए त बहिनीलाई थाहा त राम्रो क्यान्डिडेट ल, अब क्यान्डिडेटै गर्दैन
टुप्पा टुप्पा क्लोजअप फोटो दुईजना नातिसँग।
खै लु लु
मेरो
ल अब चाहिँ हाम्रो टर्न हुँदैछ, मम्मीले लगाइदिनु हुँदैछ। ल अन्वेष भाइ, ल
अरेस टोपी चाहिँ मेरो सिरानी माथि त यस्तो खालको टोपी हो, अहिले राख्न, अहिले पर्दैन नि।
हजुर।
मिचिली
फोटो पनि गर्दै भिडियो पनि गर्दै गर्नु बहिनी।
मम्मीको हातबाट टिका, मम्मीको हातबाट टिका,
त्यो ब्याकग्राउन्डमा पनि हल्का लगाउनु पर्ने, यो काट्छ भने फेरि अलिक कपिराइट आउँछ।
माताको आशीर्वादले।
ए अहिले दाँतले निस्किँदैन नि।
दुर्गा भवानीको आशीर्वादले सधैँ सधैँ शक्ति शान्ति होस्, शान्ति होस्,
उहाँ हेर्नु न पापाले के गर्नुहुँदैछ तिमीहरूले हो?
टाटा टाटा,
सधैँ सुखी शान्ति होस्, मागेर खाने नहुनु, दिएर खाने होस्।
I love you.
ठिकै छ, तलबाट धोती भए झन् राम्रो देख्यो।
तराईमा दसैँ मनाएछ, यहाँ बस।
बहिनी यतै हेर्दैछ।
भाइ रेकर्ड चाहिँ हुँदैछ होला नि।
हजुर।
सुखी शान्ति माया मान्छेहरू सबै
ओ ओ ओ ओ ओ
कति मजाले देख्यो है, हेर त।
हटाएर फ्याँक्नु माता दुर्गाको आशीर्वादले सधैँ रोग कष्ट सबै शान्ति होस्, दिमागको रोगदेखि
को रहेछ बाहिर? बाहिर को रहेछ हौ?
हाँस्दैछ।
लिएर घाउ खटेरा सबै
कसले भन्नुहोस् न।
को रहेछ हौ? भाइ खेल्दै गर न नानीसँग, हेलो भन्दै गर, हेलो भन।
कष्ट शान्ति होस्, सबैहरू नाश होस् भएर।
हेलो।
यता
ला पर्ने थिएन हो, पर्ने त थिएन मम्मी त्यति पाती छैन।
आशीर्वाद मात्रै हो खै, त्यति भए छैन आशीर्वाद मात्रै
यस्तो गरौँ ल, ठुलो गरौँ ल, पुरा अप्ठ्यारो गरौँ।
ल अहिले लास्टमा भेटौँ ल सबैजना।
ठिकै छ। ल सबैजना मैले
मिस्टेक भएन होला नि, अरूको आएन होला नि।
ल यस्तो हेर्नु त मेन्चामा कोट दिएर हेर्नु त यहाँनिर।
बजी छैन।
मम्मी मिस्टेक भएन होला नि, अरूको आएन होला नि।
कुन मिस्टेक भयो कि कता हो?
आया
बेसी त खायो
बहिनीले कोरिदिएर है यो सबै लिपा।
के हुँदैन,
भित्र चिज माल छ भने भयो नि, होइन?
भित्र चाहिँ हुनु पऱ्यो नि, भित्र छैन भने
भित्र माल चाहिँ कडा हुनु पऱ्यो नि,
आयो
टिका लगाइदिएको हो।
माल चाहिँ कडा हुनु पऱ्यो नि,
मलाई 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 मलाई। ओ गुड गर्ल।
मतलब छैन। ए
टिकी त अब चामल बेला भइसक्यो।
ए मलाई ढोक भनेको छ बहिनी त।
एकछिन है ल
उयो ऊ दिन्छ त अर्को मम्माले।
यहाँ चाहिँ ढोकढाक चल्दैछ।
यो त सानो
होस्
हाम्रो छोरीहरूलाई
राजा दाइने भन्नु के भन्नु
गर्नु
ल अब
हिमालबाट सबै
होली होली मुबारक।
ढोकेर
राख ढोकिदियो हामी
ऊ बहिनी यसो ढोक्नुपर्छ। ऊ बहिनी यो कोमा ढोकी। अँ ढोकी। अँ
दादाहरू पनि ढोक्दा हुन्छ त खासमा।
ल ढोक्छ नि अन्त
अहिले त टिका
छिटो नि दिवस त।
कसलाई यता
ल ल ल दादा ढोकेर
ए ल ल ल ल
ढोकेको।
अँ जिउ यहाँ लु जिउ
ल
उसको आफै आउँछ अरे ऊ के भएको भएको त्यो खेतको रहेछ।
ल। अनि यसको टिका लगाइ चल्दैछ यहाँनिर हाम्रो भाइसँग र दिदी पनि हुनुहुन्छ।
ल म त खिच्दै त मलाई
सो
मा दुर्गाको आशीर्वादले ज्ञानी हुनु त ज्ञानी नै रहेछ है, अझ ज्ञानी भएर हुनु अलिक छट्टो गर्नु छोड्नुपर्छ हो, बिगार्नु नहुनु।
आइसला टाउको सिधा बना न भाइ, डल्लै भइसकेछ त।
सिधा केटा टोकेर खानेकुरो अलिक बेसी खाइपठाएर चाहिँ ग्यास्ट्रिक भएर कोही बेला ख्याच्रेक ख्याच्रेक हुन्छ हो। ज्ञानी हुनु, ठुलो मान्छे हुनु, ढाँट्ने बानी छोड्नु।
सो अब हामी चाहिँ माथि टिका लगाइसकेर चाहिँ घरमा आयो। अब घरमा हाम्रो छोरीलाई लगाइदिनुपर्छ टिका। है छोरी, ए छोरीको जुत्ता हेर्नु न, जुत्ता। ल है, अब हाम्रो छोरीले पनि टिका लाउँछ है छोरी। ल मम्मी पनि रेडी होइन मम्मी छोरीलाई लाउनुको लागि? छोरीको चुन्नी लु यसरी लगाइदिउँ।
लगाइदिनु
माने त केरा
लु, दुईजनाले लगाइदिनुपर्छ त।
अच्युताले पहिला पूजा गर्नुपर्छ।
हाम्रो छोरीलाई हात थाप्नुहोस्,
ल हात हात हातमा हात हात हात। ल बाबाले फर्स्ट लगाइदिन्छ ल, देख्दैछ भाइ?
एउटा सँगै लगाइदिन्छ नेपाली
हजुर।
ल लगाइदियो, तिमी पनि टिप। ल हाम्रो छोरी एकदम भाग नौ दुर्गा भवानीको आशीर्वादले हाम्रो छोरी एकदम भाग्यमानी हुनु, निरोगी हुनु, दीर्घायु लिएर हुनु, आमा बाबालाई हेर्ने हुनु, सबै दुःख दरिद्र बिमार रोग कष्टहरू सबै नष्ट भएर जाओस्।
नौ दुर्गा देवीको टिका लगाएर एकदम भाग्यमानी, सधैँभरि विजय होस् हाम्रो छोरीको। सबै हाँकेको ताकेको पुगोस्, राजाको दाहिने भएर बसोस्। बहिनी यहाँ आएर बोलाउनुहोस् त।
हाम्रो छोरीको फर्स्ट टिकी बाबा मम्मी मम्मी बाबा हामीले पो ढोक्नुपर्छ हाम्रो छोरीलाई त। लु आ छोरो
लु लक्ष्मी नारायण, लक्ष्मी नारायण, भाग्यमानी हुनु।
लु अहिले छोरीलाई दिनु, छोरीको
यसो गर्नु न, त्यहाँबाटै क्याप्चर गरेर नानी।
लु देख्दैछ?
त्यो औँलाले छल्छ है तल। ए बहिनीलाई दक्षिणा दिनु बिर्सेछ।
खै फुल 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 उयो फुल फुल चलाउँदै फुल
सधैँ शिर खडा गरेर ल फुल खान्छ नि त।
के भन्दैन लु छोरी हाम्रो
लु ठुलो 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 भाग्यमानी हुनु ल।
यसको जुत्तै फुस्केछ। को आयो? लु लु को आयो, को आयो?
भित्र को रहेछ?
हाम्रो अन्वेष दादा आयो। लु आऊ मिन्चु आयो।
गाल
आऊ आऊ बस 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 लु बस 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 बस। ल है, ल
एकछिन अघि दिइहाल्नु पऱ्यो नि बहिनी।
पर्ने थिएन नि, किन ल्याउनु भयो? ए लड्डु खायो छोरीले?
के छ
सँगै बस यता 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 उता
ए भिडियो
भिडियो छ। अब जोरसँग चाहिँ लगाउनु हुँदैन त्यहाँ।
छोड्देऊ छोड्देऊ, लगाओस्, छोड्देऊ
दाजुको घरमा दाजुभाइ ल ल दाजु भाउजूलाई यहाँनिर आएर
छोड्देऊ छोड्देऊ, टिप्देऊ। ए
पर्ने थिएन भन्दा
कम्ती छ नि त चिया यहाँ हालेको थियो।
हजुर।
दिँदैन के?
एकछिन म यता आएँ ल।
लु है दाजु भाउजूले चाहिँ यहाँ भाइ बुहारीलाई लगाइदिँदैछ टिका।
लु नानी,
उता कहाँ गएको? यता आऊ न।
मलाई पनि
लु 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 नानी, लु लु।
नानीहरूले त यस्तै हो।
मेरो यहाँ के भयो तल पुरा मन्दिर पाएको।
नौ दुर्गा देवीको टिका लगाएर एकदम भाग्यमानी
जे मेरोबाट गर न।
सबै हाँकेको ताकेको सबै पुगोस्।
उही छ त पछाडि। ऊ यति पनि बनिन्छ त।
मैले टावल ल्याएको थिएँ नि हात
ए यहाँ छ, यहाँ छ नि।
बहिनीले गाला पड्काउँछ होला ऊ एकछिनबाट नि।
सधैँभरि
यस्तो उपद्रो त कहिले गरेको थिएन हौ।
गरी खाने हुनु।
आशीर्वाद।
शक्तिशाली हुनु।
भिडियोमा इन्जिनियरै हुने रहेछ।
ल
मेरो नातिले टिका लाउनु मान्दैन,
ल भयो भयो भयो।
यहाँ आउनु।
सानो बुच्ची पनि अलिक मान्दैन।
यता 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 यता
निरोगी खाने हुनु,
एकदम विद्वान हुनु, पढेर भाग्यमानी हुनु, रोग दुःख कष्ट
इन्जिनियर साहब, यता यता इन्जिनियर साहब यता।
कोमा आमा बाबा सबैलाई
घरि तिमी झुक्नु रहेछ, घरि डक्टर हुनु खोज्छ, घरि इन्जिनियर हुनु खोज्छ।
शिर पहिलाएर खाने हुनु ल, एकदम भाग्यमानी, रोग दुःख कष्ट बिना सबै टाढो।
खासमा तिमी को? खासमा तिमी को?
म सबै हो भनिदेऊ न।
मिन्चु हो, मिन्चु
माथि पनि यता।
छेउमा बस्छ टिका सजिलो गरेर राख्नुपर्छ, गर्नुपर्छ।
यसले घोच्छ, यसले घोच्छ, यसले घोच्छ, यसले घोच्छ है।
बहिनी आउनु त यहाँ।
दिइहाल न,
हुन्छ कसले?
दियो पो त मेन त।
अब चाहिँ दाजु, ठुलो दाजु भाउजूले बहिनीलाई लगाइदिनेछ।
लु हाम्रो एक मात्र चेली नवदुर्गा देवीको टिका लगाएर एकदम
अलिकता आइज।
अलिक छेउमा बस्छ न, मलाई फोटो
भाग्यमानी हुनु,
अलिक फोटो खिच्नु ट्रेनिङै गर्नु पऱ्यो
भाग्यमानी हुनु ल।
निरोगी
म
ठुलो दाजु भाउजूले लगाइदिँदैछ टिका।
हुनु, शक्तिशाली हुनु। त भाइ यसको अब चाहिँ खासमा आखिरीमा चाहिँ यसको टर्न हो नि त, आखिरी टर्न यसको हो नि त।
कान्छा दाइ हो ल।
ल भाइ बस, पलेटी, म चाहिँ पलेटी ठ्याप्पै मारिस् भने मात्रै दिन्छु नि लिफा।
अब चाहिँ हामीले कुसा एडिटिङ पनि गरेर डिलिट पनि गर्ने होइन।
अलिक अगाडि आऊ।
यता हेरे ल भाइ, यता हेरे।
टिका लगाएर भाग्यमानी हुनु हो।
है
अलवेज दामी आउँदैछ यता हेर।
भाइ एकदम भाग्यमानी हुनु, निरोगी
मेरो बहिनी चाहिँ बदमास गरेर
अलिक सँगो कम्ती गर्ने हो, निरोगी हुनु।
हुनु, कोमालाई एकदम कोमाको कुरा सुन्ने हुनु, अटेरी नगर्नु, ज्ञानी हुनु, पढेर लेखेर ठुलो भएर आर्मी भएर चाहिँ यो छातीमा लाउँछ कि त्यो त कहाँ पो लाउँछ,
अब ख्याम ख्याम गर्नुहुन्छ बेबीलाई।
हकमा
तकमा त छातीमा लगाएर चाहिँ आउनु पर्यो ल।
यसको बुढीमा
लु आशीर्वाद ल।
लु ढोक्नु होइन, अब ढोक्नु है।
होइन अघि ढोक्यो त।
म टक्कै म आउँछु।
लु बस्नुहोस् त।
हामी
हामी हाम्रो सबै इन्चलाई चाहिँ बाङ्गा छुनाले टिका लगाइदिनु हुँदैछ।
मेरो त निधार सानो भयो।
यता हेर सबै इन्चा, हामी खुसी भएको हेर न, खुसी भएको,
ए टिका दौ गर्दैछ।
खुसी भएको, खुसी
एकैचोटि बिस्तारै कम्ती मात्रै हालिदिनु नानीहरूलाई।
खुसी भएको, खुसी।
नमस्ते गरेर बस यहाँ।
ठुलो मान्छे हुनु ल बहिनी, बिमार नहुनु, भाग्यमानी हुनु ल।
भाग्यमानी हुन्छ नि त, ठुलो छ।
दुई हात
आमा पापालाई हेर्ने, सबैलाई हेर्ने हुनु, ठुलो ठुलो
ले ले
ए ल ल ल, भयो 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 भयो।
संसार जित्ने हुनु ल।
ल ल यहाँ फेरि कोही फेरि हो।
एकछिन न, दिएकै छैन।
आमामामामा।
ढोकी
औ मिन्चु
के गर्नुभएछ? हात खाली खाली गर नि, यहाँ के दिनु हुँदैछ उनीहरूले?
यता यता।
यसो गर,
देऊ देऊ न, देऊ न लु
ल ल बहिनीलाई ल खै।
भाइलाई पनि टिका लगाइदिँदैछ हाम्रो एप्पीले चाहिँ।
हात थाप
तपाईँ लगाइदिनु ल।
ल। एकदम भाग्यमानी हुनु, नौ दुर्गा देवीको टिका लगाएर एकदम। लु आशीर्वाद।
हाम्रो चाहिँ खानासाना पनि भयो। अब चाहिँ हामी टक्क प्लान गरेछ 2 बजी टक्कै रङथाङ जाने।
एउटा भिडियो हालेको छुइनँ आज। बिहाको बादमा न मर्निङ हालेँ, न टिका लगाएको हालेँ, न के न के।
सो सबैले खाइसक्यो।
फोटो लगाएर भन्दा बहिनीले के
भाइ, तेरो त्यो आगी तिमीलाई निकालेर एकछिन निकाल ल,
मम्मी 2 बजी होइन जानुपर्ने? टक्कै 2 बजी।
दुई बजी हुँदैन।
भित्र मैला।